दर्शकबिन स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल परदेशी विजय लाइभ नेपालमा। आज भने हामी मकवानपुरको गढी, जहाँ चाहिँ पुरानो दरबारहरू हामी हेर्न सक्छौँ। यहाँनिर दरबार छ, पुरानो ऐतिहासिक दरबार। यहाँ हेर्न सक्छौँ वरिपरि पहाडले घेरिएको ठाउँहरू छ, पर्खालै पर्खाल छ, तर तल खाडी छ, खाल्डो, वरिपरि पर्खाल लागि छ। यहाँनिर विद्यादेवी भण्डारी राष्ट्रपतिद्वारा यहाँ झन्डा राखिएको कुराहरू त्यहाँ लेखिएको छ भने यो पुरानो पुरानो दरबारहरू हामी यहाँ देख्न सक्छौँ।
Subscribe now and press the bell icon. Never miss an update.
गढी दरबार नेपालको ऐतिहासिक दरबार। राजा मलाई एक्ज्याक्टली थाहा भएन कुन राजाको पालोमा बनाइएको थियो, बट आज पनि यो जस्ताको तस्तै छ, हामी थाहा गर्न सक्छौँ जस्ताको तस्तै छ यहाँनिर। यहाँबाट भने हामी मकवानपुरको दृश्यलाई अवलोकन गर्न सक्छौँ। हरियाली, खेतहरू, पहाड, डाँडा डाँडामा बसालिएको गाउँहरू, सानो सानो बस्तीहरू हेर्न सक्छौँ हामी। ऐतिहासिक गढी यहाँनिर हामी हेर्न सक्छौँ। सानो दरबार रहेछ, यहाँबाट तल जाने भर्याङ छ, यहाँबाट तल हेर्नको लागि होला मेरो विचारमा। यहाँबाट तल खाल्डो देखिने रहेछ र जङ्गल। यहाँ सल्लाहघारीहरू हामी देख्न सक्छौँ, अति सुन्दर सल्लाहघारी, हरियो वन नेपालको धन सल्लाहघारी, पहाडहरू, काठमाडौँ। यो पारिपट्टिको यो डाँडालाई चाहिँ त्यो दुईटा डाँडा कटेपछि चाहिँ काठमाडौँ आउँदो रहेछ। अब भने यो दरबारभित्र हेर्नेछौँ हामी के के रहेछ।
ल एकचोटि अन्टीलाई नि गरेर यसको त कस्तो 15-20 वटा भइसक्यो होला।
यसरी बनाइएको छ दरबार। त्यो जमानामा काठले ढुङ्गा कुँदेर अब यसमा सिमेन्ट जडान गरिएको छ या माटो, यसको चाहिँ यसो हेर्दा सिमेन्ट नै जस्तो छ। ऐतिहासिक दरबार मकवानपुर गढी।